नमस्कार, सन्दर्भ लगानी र लाभांश संवाद पुँजी सम्बन्धको क्यापिटल टकमा स्वागत छ। म अच्युत पौडेल। दर्शकवृन्द, देश राजनीतिक परिवर्तनपछि आर्थिक समृद्धिको ढोका खोल्न सफल भएको छ र देशका विभिन्न क्षेत्रमा लगानी गरेर समृद्धि यात्रालाई अझ तीव्रता दिनका निम्ति सरकारले लगानी वर्ष भनेर सन् 2012-13 लाई घोषणा पनि गरिसकेको छ। खासमा लगानी वर्षमा स्वदेशी निजी क्षेत्र, गैर आवासीय नेपालीहरू र विदेशी प्रत्यक्ष लगानीको पनि अपेक्षा गरिएको छ र ठूला योजनाहरू कार्यान्वयनमा ल्याउने भनिएको छ। यसमा के हुन सक्छ, खासमा व्यवसायीहरूले लगानी वर्षलाई कसरी हेरेका छन्, गैर आवासीय नेपालीहरू कस्तो तयारीमा जुटेका छन्, यो विषयमा केन्द्रित रहनेछ आजको क्यापिटल टक। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सुरेश बस्नेत र गैर आवासीय नेपाली संघ अमेरिकाका अध्यक्ष प्रहलाद केसी। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम म सुरेशजीतर्फ जान्छु कि यो लगानी वर्ष 2012-13 सरकारले घोषणा गरिसकेको छ र त्यसमा निजी क्षेत्रलाई पनि सम्मिलित गरेर विभिन्न समितिहरू पनि बनाइएको छ। यो लगानी वर्षमा यहाँहरूको अपेक्षा चाहिँ के छ, यसको उपलब्धि के हुन सक्छ?
अब के छ भन्नुहुन्छ भने सन् 2012-13 लाई नेपाल सरकारले लगानी वर्ष घोषणा गरेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा निर्देशक समिति अन्तर्गत चारवटा उपसमितिहरू भएका छन्। चारवटा उपसमितिहरूले कार्यक्रमहरू तय गर्ने, परियोजनाहरू सङ्कलित गरेर त्यसलाई चाहिँ नि तपाईँको चाहिँ बनाएर लिएर आउने, त्यसपछि लगानीको परियोजनालाई आइडेन्टिफाई गर्ने, त्यसपछि त्यो लगानीका परियोजनाहरूलाई प्रवर्तन गर्ने सिलसिलामा ऐन, नियम र नीतिहरू परिमार्जन गर्ने यो चारवटा समिति छ। त्यसमध्येमा नेपाल चेम्बर कमर्स चाहिँ नि यो पछिल्लोवाला ऐन, नियम र पोलिसी बनाउने, नीति बनाउनेमा म सहसंयोजक रूपले छु र यो विषयवस्तुलाई सङ्क्रमणकालीन अवस्था हुँदा हुँदै पनि अबको बेलामा हामीले केही गर्नु पर्यो र डबल डिजिट ग्रोथमा चाहिँ नि हामीले फोकसिङ गर्नु पर्यो र हाम्रो जिडिपीमा चाहिँ नि निजी क्षेत्रको त्यसरी नै तपाईँको एफडिआई अन्तर्गतको लगानी, बिपा अन्तर्गतको लगानी, गैर आवासीय नेपाली दाजुभाइहरूको लगानीलाई भित्र्याउनु पर्यो र चाहिँ नि हामीले छिटोभन्दा छिटो एउटा समृद्ध नेपालको खाका कोर्नलाई अगाडि बढ्नु पर्यो भन्ने विषयवस्तुले अगाडि गएको अवस्था छ।
हजुर, यो लगानी वर्ष घोषणा गर्न अलि हतार गरियो भनेर पनि कतिपय कोणबाट आवाज आएको छ कि तयारी पुरा भएको छ, अहिले गर्ने बेला यही हो, के लाग्छ यहाँलाई?
राजनीतिक वृत्तचित्रले जुन किसिमको एउटा वस्तुस्थिति खडा गरिरहेको छ, त्यसपछि तपाईँको के छ भन्नुहुन्छ भने अझै लामो समयसम्म सङ्क्रमण काल विद्यमान भएको अवस्था र कतिपय अवस्थामा हाम्रो चाहिँ लगानीको वातावरण नभइरहेको वस्तुस्थिति र श्रम समस्याको समाधान पनि निर्कुल भइ नसकेको अवस्था, यो हिसाबले र लगानीलाई प्रवर्धन गर्नको लागि ठुला मेगा प्रोजेक्टहरूलाई लगानी भित्राउनको लागि सुरक्षित लगानी, त्यसमा सुनिश्चित गरिदिनुपर्ने प्रतिफलका विषयवस्तुहरू, मजदुरको समस्याहरूलाई जुन रूपले एउटा ऐन नियम अनुसार र नीति अन्तर्गत आउनु पर्नेछ त्यो खाका कोरिसकेको अवस्था छैन।
हजुर, हजुर, हजुर,
मेगा प्रोजेक्टलाई हामीले निरन्तर रूपमा गरेका कतिपय चाहिने उद्योग धन्दाहरूको विषयवस्तुमा, व्यवसायहरूको विषयवस्तुमा नियम कानुनहरू नभएका होइनन्। वाणिज्य नीति, औद्योगिक नीति, राजस्व सम्बन्धीका नीतिहरू, वन नीति, जलस्रोत नीति, विभिन्न नीतिहरू छन्। तर के भने कतिपय नीतिहरू जस्तो उदाहरणको लागि के भन्नुहुन्छ भने लगानी वर्ष अन्तर्गतको लगानी तथा प्रविधि हस्तान्तरण जुन चाहिनेको तपाईँको विधेयक छ त्यो पारित भएको अवस्था छैन। इपिजेड र सेज जस्ता विषयवस्तुहरू पारित भएको अवस्था छैन। विगतमा भएको एक्सपोर्ट ट्रेडिङ हाउसको विषयवस्तु पास भएको अवस्था यी सँगसँगै हुँदै जान्छ।
भने सँगसँगै यो हुँदै जान्छ भन्ने अपेक्षा पनि गर्न सकिन्छ।
अब समय आइसकेको छ, किनभने अहिलेदेखि नै हामीले यो विषयवस्तुलाई अलिकति फोकसिङ गर्दै लग्यौँ भने केही नभए पनि आगामी वर्षमा चाहिँ यसलाई कार्यान्वयन गर्न सकिन्छ। यो मानेमा पनि हामी अगाडि बढेको हौँ।
हजुर, अब म प्रहलादजीपट्टि जान्छु। खास गरी गैर आवासीय नेपालीहरूको लगानी ठुलो अपेक्षाको विषय बनेको छ देशमा, सानादेखि लिएर ठुला प्रोजेक्टहरूसम्ममा कुन रूपमा लिनुभएको छ यहाँहरूले यो सरकारले घोषणा गरिरहेको नेपाली लगानी वर्षलाई?
धन्यवाद। अब यस विषयमा त अघि नै तपाईँले भनेअनुसार नै, किनभने यो जुन वर्ष 2012 र 13 लाई चाहिँ लगानी वर्ष भनिएको छ, त्यसले गर्दा चाहिँ नि हामीलाई जागृत दिएको छ विदेशमा बस्ने एनआरएन, विदेशमा बस्ने नेपालीलाई।
हजुर, हजुर,
र त्यसैको अहिले सन्दर्भमा चाहिँ नि सम्मान्य प्रधानमन्त्रीज्यूको चाहिँ नि उपसमितिमा हाम्रो चाहिँ नि प्रेसिडेन्ट जीवा लामिछानेजी पनि त्यसको मेम्बर हुनुभएको छ।
हजुर,
यो पहिलो टाइम हो हामीलाई चाहिँ नि एउटा गुजबम दिएको छ, किनभने अहिले एकदम, किनभने गभर्मेन्टले पनि अब चाहिँ नि विदेशमा बस्ने नागरिकलाई, नन रेसिडेन्ट्सलाई एउटा चाहिँ नि ए यिनीहरू पनि इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ नि महसुस गरेर अहिले चाहिँ नि हामीलाई पनि यसमा इन्भल्भ गराएकोले गर्दाखेरि हाम्रो अहिले चाहिँ जीवाजीको चाहिँ नेतृत्वमा हामीले थ्रु आउट the world नै यसलाई चाहिँ नि यो 2012 एन्ड 13लाई चाहिँ नि एउटा चाहिँ नि लगानी वर्षको रूपमा वर्ल्ड वाइड नै हामीले चाहिँ मुभमेन्ट गरेका छौँ।
भनेपछि यहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। जस्तो त्यो कार्यक्रमको प्रकृति कस्तो छ, कुन ढङ्गले त्यो खालको मुभमेन्ट अगाडि बढाउनु भएको छ, त्यसबारेमा अलिकति प्रकाश पारिदिनु।
अब म अमेरिकाको लागि चाहिँ म भन्न तयार छु, किनभने अमेरिकाको म प्रेसिडेन्टको नाताले पनि अहिले हामीले के के प्रोग्राम गरेका छौँ।
हजुर।
अहिले भर्खर हामीले चाहिँ एउटा चाहिँ फिनिक्स एरिजोनामा भर्खर एउटा चाहिँ इन्टरेक्सन प्रोग्राम गरेका थियौँ।
हजुर।
त्यसमा पनि यो चाहिँ नि यो कलेक्टिभ इन्भेस्टमेन्टको बारे धेरै चाहिँ छलफल भएको थियो। अनि सबै साथीहरूलाई चाहिँ बुझाउँदैछौँ कि यो कलेक्टिभ इन्भेस्टमेन्ट भनेको के हो र कसरी सबै विदेशमा बस्ने नेपालीले धनिया चाहिँ नि ठुलो स्केलमा इन्भेस्टमेन्ट होइन, सानो इन्भेस्टमा सानो स्केलमा पनि कलेक्ट गरेर फन्ड कलेक्ट गरेर एउटा चाहिँ नि विदेशको चाहिँ नि कुनै पनि प्रोजेक्टमा सानो भाग लिन सकिन्छ भन्ने कुरा त्यसलाई चाहिँ नि हामीले चाहिँ एजुकेट गर्दैछौँ।
हजुर।
र विदेशमा बस्ने नेपालीहरूले पनि अहिले चाहिँ हामीहरूले विदेशमा ले चाहिँ बुझिरहेछन्, हो रहेछ कि साँच्चै हामी पनि नेपालमा चाहिँ एउटा प्रोजेक्टमा चाहिँ सानो एउटा सेयर एउटा चाहिँ ओनरसिप लिन सकिँदो रहेछ भन्ने कुरा हामीले बुझाउँदैछौँ। र चाहिँ त्यसमा जागृति पनि ठुलो चाहिँ एउटा माहौल आएको छ, बढेको छ।
हजुर, यहाँहरूले यो पर्सनल्ली रूपमा, व्यक्तिगत रूपमा यहाँ गर्ने लगानीलाई अलिकति प्राथमिकता दिन खोज्नु भएको छ कि अथवा सामूहिक लगानीलाई नै मुख्य प्राथमिकतामा राख्नु भएको छ अहिले?
अब इन्डिभिजुअल लगानीमा त हेर्नुहोस्, यो चाहिँ नि वर्षौँदेखि सबै विदेशमा बस्ने नेपालीले हरेक एनआरएनले अहिले चाहिँ नि वर्ल्ड वाइड ओभर 500,000 चाहिँ नि एनआरएन छन् यो खाडी बाहेक, भनेदेखि अमेरिकामा मात्रै 300,000 नेपाली छन्।
हजुर। हजुर।
हरेक त्यहाँ बस्ने नेपालीले 90% नेपालीले केही न केही अब सोर्सबाट चाहिँ नि लगानी गरिरहेछन् नेपालमा, तर त्यसलाई चाहिँ नि हामीले चाहिँ किन ट्याली गरेर देखाउन सकेका छैन।
हजुर।
अब यो जुन कलेक्टिभ इन्भेस्टमेन्टको हामीले जुन यो माहौल अगाडि बढाएछौँ त्यसले के देखाउँछ भने अमेरिकाबाट कति आयो रहेछ, अब यसलाई सब बाँधलाई बाँधेर एउटा फनल गरेर देखाउन सकेला, त्यो देखाएको छ। त गर्न त गरिरहेछन् अहिले पनि हरेकले आफ्नो परिवारलाई अथवा चाहिँ कुनै कुनै पनि कुन तरिकाले जुनै तरिकाले पनि गरिरहेछन्, तर त्यसलाई देखाउन मात्रै नसकेको।
हजुर।
अब यो कलेक्टिभ इन्भेस्टमेन्टले अब देखि अब चाहिँ नि एउटा मुष्ट चाहिँ आउने भयो।
त्यो देखिने गरी अब लगानी आउन सक्छ। सुरेशजी, यो जस्तो नीति निर्माण बनाउने उपसमितिमा यहाँ पनि संलग्न हुनुहुन्छ निजी क्षेत्रतर्फबाट, खासमा यो लगानी भित्र्याउनको निम्ति चुनौती अनि पोलिसी लेभलमा समस्या चाहिँ के देख्नु भएको छ? यहाँहरूले कस्तो पोलिसी बनाउनको निम्ति सरकारलाई सुझाव दिनुहुन्छ?
मुख्य कुरा के छ भन्नुहुन्छ भने अहिले हामीले सकिन्छ भने योजनाहरू झनै झनै 150-200 वटा चयन गर्ने र प्राथमिकतामा लिएर जाँदाखेरिको अवस्थामा हामीले 1 अरबभन्दा माथिको लगानीलाई प्राथमिकमा राख्ने, फास्ट ट्र्याकमा राख्ने।
हजुर।
त्यसको लागि चाहे दर्ताको विषयवस्तु होस्, 3 दिनदेखि 7 दिनभित्रमा दर्ता आदिका क्रियाकलापहरू चाहिँ प्रोसेसहरू टुङ्गाइदिने।
हजुर।
त्यसरी नै अहिले हाम्रो विद्यमान भएको वाणिज्य नीति, औद्योगिक नीति, राजस्वका विभिन्न क्षेत्र माने राजस्वका नीतिहरू, त्यसपछि सेजका नीतिहरू, मैले अघि भर्खर भने तपाईँको वैदेशिक लगानी र यो के अरे प्रविधि हस्तान्तरण नीति, जल स्रोतमा भएका अहिले विद्यमान भएका नीति, वनका नीतिहरू, यी सबैमा समसापेक्ष रूपमा परिमार्जन गर्ने एउटा विषयवस्तु थियो।
हजुर। हजुर। हजुर।
र ती नीतिहरूले औद्योगिक व्यवसाय ऐनले, आयकर ऐन आदिले, भ्याट आदिले दिएका सुविधाहरू के कति छन्, त्यो सुविधाहरू यथेष्ट छ कि अथवा थप के माग डिमान्ड छ।
हजुर।
यो भएको हुनाले यो दिनलाई अहिलेको अवस्थामा हाम्रो समितिले होमवर्क गर्दैछ। र यो समितिले विशेष गरेर दिने भनेको पोलिसी बनाएर यो गरिदिनुपर्छ भन्ने समितिले हो सिफारिस गरेर लाने र मूल समितिमा। त्यसपछिबाट तपाईँको के छ भने माग्ने त निजी क्षेत्रले नै हो। त्यस कारणले अहिले हामी होमवर्क गरिरहेको अवस्था छ।
हजुर। भनेपछि त्यो वान विन्डो सिस्टमबाटै सबै कुराहरू जान सक्छन्।
यो सबै चिज वान विन्डो सिस्टमबाट जान्छ, एकदम fast track, each and everything fast ट्र्याकमा जानुपर्छ।
हजुर।
यसमा कुनै किसिमको यतिसम्म हामीले हडल्सहरू आउनु हुँदैन।
हडल्सहरू त्यस्तो।
हामी यति मात्रै भनेका छौँ कि सम्बन्धित मन्त्रालयका तपाईँको चाहिँ नि माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू र स्वयं प्रधानमन्त्रीज्यूहरू बसेर र प्रधानमन्त्रीज्यू बसेर सोलकारका हामी निजी क्षेत्रलाई राखिकन कुनैमा बाधा अर्चना आयो भने then and there तपाईँको चाहिँ निर्णय गर्नुपर्छ।
हजुर।
यतिसम्मको फास्ट ट्र्याकमा जानुपर्छ भन्ने विषयवस्तुलाई हामीले राखेका छौँ।
जस्तो यहाँभित्र अहिले अब धेरै कुराहरू गर्न बाँकी त धेरै कुराहरू छन्, गर्न पर्ने धेरै ती अभिभाराहरू पनि अहिले आएको छ, तर निजी क्षेत्रको आँखाबाट हेर्दा ठ्याक्कै छनौट पूर्ण हुने भनिएका ठुला तथा मझौला 50वटा भनिएका छन्, त्यसमा के कस्ता कुन कुन खालका प्रोजेक्टहरू चाहिँ आउनुपर्छ भन्ने यहाँलाई लाग्छ?
अब हेर्नुहोस् के छ भन्नुहुन्छ नि, प्रायोरिटी सेक्टरमा सरकारले राखेको विषयवस्तु या निजी क्षेत्रले पनि भनेको विषयवस्तु कृषि छ, पर्यटन छ, जलस्रोत छ, वैकल्पिक ऊर्जा छ, ठुला सिमेन्ट उद्योगहरू मेगा प्रोजेक्टहरू छन्, शिक्षा र स्वास्थ्यका विषयवस्तुहरू छन्, त्यसपछिबाट तपाईँको अर्को चाहिने यो पूर्वाधारका विषयवस्तुहरू छन्।
हजुर हजुर
यी चयन गरेका विषयवस्तुहरू हुन् मेहनत मुख्यतया। यसमा पनि हामीले के छ भन्नुहुन्छ प्रोजेक्ट छनौट गर्दाखेरि 150-200 प्रोजेक्टहरू आउलान्। छिटो से छिटो, कस्तो किसिमको छिटो भन्दाखेरि हाम्रो लगानीको प्रतिफल छिटो आउन सक्ने, हामीले रोजगारी छिटो दिन सक्ने, हामीले तपाईँको चाहिँ नि प्रविधि हस्तान्तरण गर्न सक्ने, सिपमूलक र तपाईँको चाहिँ नि पुँजीको लगानीको प्रतिफलमूलक र आयमूलक जुन क्षेत्रमा हामी लगानी गर्छौँ त्यसको चाहिँ नि प्रतिफल चाहिँ छिटो आउने, यस्तो किसिमको प्रायोरिटी सेक्टर हामीले।
हजुर हजुर। यी खालका जस्तो 50वटै आयोजनाहरूमा पनि ती खालका सुरेशजीले उल्लेख गर्नुभयो जस्ता ती खालका प्रोजेक्टहरूलाई चाहिँ बढी प्राथमिकता दिएर द्रुत गतिमा लैजानुपर्छ भन्ने भयो। खासमा एनआरएनहरू भनौँ गैर आवासीय नेपालीहरूले रोज्नु पर्यो भने कुन क्षेत्रलाई विशेष गरी रोज्नुहुन्छ? यहाँहरूको लगानीका निम्ति रोजाइको क्षेत्र कुन हुन्छ?
अब अहिले त बेसिकली हामीले लिएको 100 वाट इनोजन मेगावाटको चाहिँ नि अहिले हाइड्रो प्रोजेक्टको लागिरहेछौँ।
हजुर
अब यसलाई पनि सधैँ चाँडै नै कार्यान्वयन हुन्छ होला, किनभने हामी लागिरहेछौँ थ्रु आउट the world नै अहिले चाहिँ एनआरएनको इन्भेस्टमेन्ट, कलेक्टिभ इन्भेस्टमेन्टको थपन कलेक्सन हुँदैछ। अब त्यसमा बेसिक हाइड्रो र एजुकेसन र चाहिँ कल्चरल, यसमा चाहिँ अब एक्सपोर्टको लागि चाहिँ निजी क्षेत्रलाई चाहिनुपर्ने चाहिने हामीले सहयोग।
हजुर
अहिले हाम्रो एनआरएन चाहिने 59 कन्ट्रीमा छ हेर्नुहोस्।
हजुर
यसलाई चाहिँ जुन एनआरएनलाई चाहिँ युटिलाइज गरेर निजी क्षेत्रले सुरेशजीहरूले हामीलाई युटिलाइज गरेर चाहिँ जुन एउटा चाहिँ यहाँको प्रडक्टहरूलाई चाहिँ हामी थ्रु मार्केटिङ गर्न सकिन्छ, त्यो पनि अहिले हामीले ठुलो जोड दिएका छौँ।
हजुर मार्केटिङ
त्यसको लागि हामीले एउटा सेपरेट टास्क फोर्स नै तयार गरेका छौँ, नेप्लिज प्रडक्ट एन्ड प्रमोसन भनेर।
हजुर
अब त्यसको लागि अहिले हामीले चाहिँ नि अमेरिकामा ठुलो ट्रेड सो पनि गर्दैछौँ, अब क्यालिफोर्नियामा।
हजुर
यसको लागि चाहिँ के भने निजी क्षेत्रले खालि अहिले के भने इम्पोर्ट मात्रै होइन कि एक्सपोर्ट पनि गर्नु पर्यो नेपालको।
हजुर हजुर हजुर।
अहिले नेपालको जुन एक्सपोर्ट,
भनेपछि यहाँहरूले त्यो मार्केटिङलाई सघाउने, यता प्रोडक्सनको निम्ति पनि सघाउने, इन्भेस्टमेन्ट गर्ने त्यो खालको सोचाइमा अहिले हुनुहुन्छ।
हजुर हजुर, किनभने यो खालि इन्भेस्टमेन्ट मात्रै होइन, यहाँको रोजगारी बढाउनको लागि यहाँको प्रडक्टलाई पनि विदेशमा प्रमोसन गर्नु पर्यो।
हजुर
हाम्रो थ्रुबाट एनआरएन थ्रुबाट चाहिँ नि एउटा फ्री अफ चार्जमा चाहिँ जुन हुनेवाला छ यसलाई युटिलाइज गर्नु पर्यो।
हजुर
त्यसको लागि हामी त्यो पनि पहल गरिरहेछौँ, निजी क्षेत्रमा सहकारी भइरहेछौँ। सुरेशजीहरू जस्तो चाहिँ नि नेपाल च्याम्बर जस्तो अर्गनाइजेसनलाई हामीले साथ लिएर उहाँहरूलाई के के सहयोग चाहिन्छ, के हामीले गर्नुपर्छ, के सक्छौँ, त्यो पनि पहलमा छौँ।
हजुर हजुर। अब अलिकति यो लगानीकै कुरामा केन्द्रित हौँ हामी, त्यो निर्यातको विषयलाई अहिले फेरि अगाडि ल्याउनेछौँ।
हेर्नुहोस् हजुर,
यसमा चाहिँ खास समस्या चाहिँ के छ त अहिले? जस्तो डुअल सिटिजनसिपका कुराहरू पनि आइरहेछन्, यसले कुनै प्रभावित पार्छ कि पार्दैन, यहाँहरूले कुन रूपमा लिनुभएको छ?
अब डुअल सिटिजनको चाहिँ यसलाई सेपरेट इस्यु छ। जुन पब्लिकली चाहिँ सेन्टिमेन्ट छ, यो चाहिँ एनआरएनले चाहिँ डुअल सिटिजन नदिकन इन्भेस्टमेन्ट नगर्ने यताउति भन्ने जुन त्यो भावना छ त्यो गलत हो, त्यो स्वतः गलत हो।
हजुर।
किनभने डुअल सिटिजन भने त एउटा चाहिँ जुन 9 वर्षदेखि हामी लागिरहेछौँ, हामीले भएको नागरिकता निरन्तर होस्। किनभने प्रहलाद केसी त म पहिला पनि यहीँकै जन्मेको हो, यहीँकै हो। किनभने मेरो भएको मेरो एउटा नागरिकता निरन्तर होस् भन्ने मात्रै हाम्रो घोषणा छ, भावी पाउन् कि त्यति मात्रै हो।
र भावी पुस्ताले पनि नेपालप्रति माया गरोस् भन्ने हो।
तर चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ नि अहिले जुन माहौल भइरहेको छ चाहिँ नि, तर यहाँबाट चाहिँ नि गभर्मेन्टले जुन तरिकाले चाहिँ नि एकदम फिजिबिलिटी सजिलो तरिकाले सुरेशजीले भनेअनुसार विथ वान विन्डो प्रोसेसलाई चाहिँ नि त्यसलाई पनि ध्यान आकर्षित गरेर ती नियम कानुनलाई चाहिँ नि एउटा चाहिँ नि यसलाई चाहिँ नि एक्सेप्ट गर्नु पर्यो। नियम कानुनलाई चाहिँ नि सदुपयोग गरेर चाहिँ नि विदेशबाट आउने एनआरएनहरूले एउटा खोल्न चाहेको कम्पनी इजिली खोल्न दिएर र कानुन अनुसार चाहिँ नि उहाँहरूले रिपेट्रिएट गर्न चाहेको फन्डिङ पनि गर्न पाउने जुन कानुनमै लेखिएको छ त्यसलाई पनि सरकारले चाहिँ नि निरन्तर राखिदिनु पर्यो र चाहिँ नि त्यसमा चाहिँ नि बाधा बढिदिनु भएन।
हजुर
त्यसले गर्दा मानिसलाई के फिलिङ हुन्छ भने अहिले चाहिँ विदेशमा ल्याउन त ल्याइन्छ, कोही धेरै चाहिँ मैले भने ओभर 500,000 विदेशी छन्, एनआरएन छन् बाहिर बस्ने, कोही त कोही कुनैले चाहिँ लग्न पनि चाहलान् केही सीमितमा, भने त्यसको लागि चाहिँ कानुनमा लेखिसकेको हुनाले उनीहरूलाई त्यो सुविधा पनि दिनुपर्छ गभर्मेन्टले।
हजुर
त्यसले गर्दा चाहिँ नि मानिसलाई म एट्र्याक्सन हुन्छ, म आउने अहिले चाहिँ नि यो वर्ष जुन भनेको छ 11, 12 र 13 त्यसलाई चाहिँ
हजुर हजुर। जस्तो अब सुरेशजीबाट जान्छु म, यो के डुअल सिटिजनसिप र इन्भेस्टमेन्ट, एनआरएनहरूको इन्भेस्टमेन्ट, यो विषयमा केही बाजिन पर्ने कुरा केही छ?
हजुर, अहिले अमेरिकाका एनसिसी हाम्रो प्रहलाद सर अध्यक्षज्यूले भन्नुभयो, कुरा स्पष्ट छ। के छ भन्नुहुन्छ भने गैर आवासीय ऐन 2064 को बुँदा 18, त्यसरी नै गैर आवासीय नियमावलीको 2066 पास भएको अवस्था छ।
हजुर हजुर।
नियमावलीको बुँदा नम्बर 10, ऐनको बुँदा नम्बर 18 मा स्पष्ट लेखिएको छ। के लेखिएको छ भन्नुहुन्छ भने कुनै पनि गैर आवासीय नेपालीले गर्ने लगानी, त्यो लगानीबाट प्राप्त आय उसले चाहेको अवस्थामा फिर्ता लिएर जान पाउनेछ। जब यो चाहिँ सरकारले ऐन र नियम बनाएर सुनिश्चित गरिसकेको अवस्थामा एनआरएनले सिटिजनसिपै चाहिन्छ भनेर लगानीको लागि अर्को ठाउँमा आवश्यक रहेन।
लगानीका लागि चाहिँ अड्किनु पर्ने छैन।
यो बुझ्नु पर्यो, लगानीकर्ताले पनि बुझ्नु पर्यो, होइन?
हजुर
हामी के अरे तपाईँको लगानीकर्ता एनआरएन मित्रहरूले पनि कुराकानी बुझ्नु पर्यो, सरकारले पनि ढोका खोलेको अवस्था छ। हामी निजी क्षेत्रले यसरी राख्न चाहन्छौँ, एउटा कुरा है।
हजुर हजुर
अर्को कुरा के छ भन्नुहुन्छ भने म तपाईँलाई अलिकति बताउन चाहन्छु। हेर्नुहोस्, हामीले छानेका सेक्टर कस्तो हो, जम्मै तपाईँको चाहिँ प्रतिफल प्राप्त गर्ने किसिमको छ। हामीले कृषि छानेका छौँ, त्यसको उत्पादनले दुई किसिमले विषयवस्तु हेरेका छौँ। हेर्नुहोस्, हामीले बाहिर हाम्रो कृषि उत्पादनले हामीलाई यथेष्ट धान्न नपुगेको हुनाले, आत्मनिर्भर हुन नपुगेको कारणले गर्दाखेरि त्यसमा बढावा दिएर हामीले यदि निर्यात गर्न सकेनौँ भने तापनि आत्मनिर्भर गर्नको लागि हामीले यो बढावा दिएका छौँ, आफ्नै देशमा खपत हुन्छ, एउटा चिज। अर्को उत्पादित वस्तुलाई छिमेकी राष्ट्र या तेस्रो मुलुकमा चाहिँ हामीले निर्यात गर्नुपर्ने हाम्रो बाध्यता छ, यो गर्नुपर्छ। किन त भन्नुहुन्छ भने एनआरएनको ग्लोबल्ली 59वटा देशमा यसको संरचना सञ्जाल फैलेको छ भने उहाँले त्यो हेर्नु पर्यो।
हो, यहीँनिर सुरेशजी, यहाँनिर हाम्रो उत्पादन अवस्था नै कमजोर भएर हो अथवा किन त हामी यो आयात धेरै गरिरहेछौँ, निर्यात एकदमै कम, समग्र निर्यातले एउटा पेट्रोलियम पदार्थ किन्न पनि हामीलाई पुगिरहेको छैन, त्यो अवस्था छ। किन यहाँको प्राइभेट सेक्टरले उत्पादन गर्न नसकेको हो या बजारीकरणमा समस्या, कहाँनिर समस्या छ?
होइन, यो के छ भन्नुहुन्छ भने हामीहरू निजी क्षेत्रले जति फोकसिङ गर्नुपर्ने त्यो हामीबाट पनि केही कमजोरी रहेका होलान्। अब यो कुराको विषयवस्तु अगाडि आएको छ, उजागर हुँदै आएको छ।
हजुर
एउटा आत्मनिर्भर हुनुपर्ने, एउटा चाहिँ तपाईँको निर्यात बढाउनु पर्ने। हामीले यसमा यसैमा सहयोग हामीले चाहिएको, चाहे त्यो जोइन्ट भेन्चरमा किन नहोस्, एनआरएन मित्रहरूका लगानी हामीले यसैमा चाहेका हौँ। किन भन्नुहुन्छ भने 59 देशको सञ्जालबाट कुनैले उहाँहरूको आएको लगानीले त वस्तु उत्पादित गरेर त्यो माललाई प्रतिस्पर्धी गरेर चाहिँ हामी त निर्यात गर्न सक्ने सम्भावना त प्रचुर मात्रामा देखियो नि। यो भएको कारणले हाम्रो तपाईँको चाहिँ 365 अरबको इम्पोर्ट छ, 65 अरबको एक्सपोर्ट छ, 330 अरबको डेफिसिट छ हाम्रो।
हजुर हजुर
इन्डियासँगको कुराकानी गर्ने हो भने हाम्रो उहाँहरूसँग झन्डै झन्डै तपाईँको 218-19 अरबको बढी छ, जबकि हाम्रो 44 अरबभन्दा निर्यात छैन।
हजुर, दुई तिहाईभन्दा बढी नै छ त्यो। हजुर
र इन्डिया ठुलो मार्केट छ, त्यस कारणले वस्तु उत्पादन गरेर निर्यात गर्नको लागि र इन्डियाले हामीलाई ड्युटी फ्री एक्सेस दिएको हुनाले यो सम्भावना त प्रचुर मात्रामा छ र हाम्रो यहाँ लेबर कस्ट लो छ।
हजुर।
यो भएको हुनाले नजिकको ठुलो मार्केट, लेबर कस्ट तल भएको कारणले, लो भएको कारणले गर्दा उत्पादन त अभिवृद्धि गर्न सक्नु पर्यो। यो अनुसारले अब हामीले एनआरएनको के चाहेको त भन्दाखेरि उहाँहरूको पुँजी, उहाँहरूको सिप, उहाँले सिक्नु भएको प्रविधि, यो तिनै चिज चाहिँ नेपालमा लगानी हुनुपर्दछ। न केवल पैसाले मात्र काम गर्नेवाला जुन छैन।
अब म प्रहलादजीपट्टि जान्छु।
म फेरि भन्दै थिएँ यसमा अलिकति चाहिँ।
हजुर, प्रहलादजीपट्टि म जान्छु। यसमा चाहिँ जस्तो 59 देशमा अहिले सञ्जाल छ, यहाँहरूको भूमिकामा कतै कमी आएको हो कि अथवा गरिरहनु भएको छ कि के छ बताइदिनुहोस् न।
होइन, गर्ने त यो त भइरहेको छ। जसरी तपाईँले भन्नु भने इन्डिभिजुअल रूपमा त भइरहेको छ, नभएको छैन। अहिले चाहिँ नि नेपालको चाहिँ नि यो इकोनोमिक नै धानेकै नै नेपालको चाहिँ नि रेमिटेन्स, विदेशमा बस्ने रेमिटेन्सले बाँचेको छ।
हजुर
हेर्नुहोस्, अब यसमा चाहिँ नि त्यो त सबैलाई थाहा भएको कुरा हो, त्यसमा कुनै दुविधा छैन।
हजुर हजुर हजुर।
भने चाहिँ नि नेपालबाट विदेशबाट यहाँ इन्भेस्टमेन्ट नभए होइन, तर प्रब्लम चाहिँ के देखिएको छ भने अहिले एब्सोल्युटली त्यसमा त्यहाँनिर कहाँनिर छ उपभोग पनि भएको छैन।
यहाँ चाहिँ पुरै उपभोगमा खर्च भयो।
र यहाँ जुन पोलिटिकल सिचुएसनले गर्दाखेरि मान्छेहरू दोधारमा चाहिँ नि कन्फिडेन्टली जुन तरिकाले इन्भेस्टमेन्ट गर्न चाहन्थे छाती फुलाएर, त्यो माहौल बनेको छैन।
हजुर हजुर।
त्योले गर्दा चाहिँ अहिले चाहिँ नि अब एनआरएन विदेशमा बस्नेलाई चाहिँ गर्ने हो कि उनीहरूले गर्छन् गर्छन् कस्तो तरिकाले गर्छन् आदि आदि तरिका। किनभने अब चाहिँ नि अब जति लगाएको छ नेपालमै राख्ने अथवा चाहिँ इन्भेस्टमेन्टको तरिकाले होइन, एउटा परिवारलाई चाहिँ सहयोग गर्ने अथवा देशलाई सहयोग गर्ने त्यो रूपमा भन्ने।
हजुर हजुर
तर चाहिँ इन्भेस्टमेन्टको रूपमा गर्ने के हुन्छ भने म तपाईँसँग केही इन्भेस्टमेन्ट गर्छु भने रिटर्न पनि चाहन्छु, त्यसको लागि।
हजुर हजुर हजुर। अब सुरेशजी, यो जस्तो भइरहेको छ, हुँदैछ भनेपछि अब संविधान पनि बन्ला, लगानी वर्ष पनि सफल होला, हामी त्यही अपेक्षा गर्न सक्छौँ।
हामीले के भन्दैछौँ भन्नुहुन्छ भने हेर्नु, शान्ति र संविधान निर्माण दुइटै हुनुपर्छ। यो नभइकन तपाईँको चाहिँ लगानीको वातावरण बन्दैन। जस्तो सुकै चाहिँ लगानी फिर्ता दिने माहौल भए तापनि या क्षतिपूर्ति दिए तापनि एउटा चिज यो चाहिँ प्रश्न रूपमा बुझ्नु पर्यो। अर्को के भन्नुहुन्छ भने श्रम समस्यालाई तपाईँ चाहिँ नि यसलाई चाहिँ नि तपाईँको निराकरण गर्नु पर्यो। यसको संरचना निरन्तर राख्ने, यो विषयवस्तुलाई चाहिँ सरकारले कुनै पनि हालतमा राजनीतिकरण गर्न दिनु भएन। श्रम समस्या के हो त्यसको समाधान हुनुपर्छ, त्यो भएन भने पनि लगानी आउने स्थिति चाहिँ छैन। यो कुरालाई हामीले पनि सरकारलाई
त्यसलाई बुझ्नुपर्छ। अन्त्यमा प्रहलादजी बताइदिनुहोस् कि अबको लगानी वर्ष र एनआरएनको भूमिका अझ महत्त्वपूर्ण हुनेछ।
यो वर्ष डेफिनेटली हुनेछ, किनभने अहिले जुन तरिकाले मुभमेन्ट आएको छ थ्रु आउट the वर्ल्डमा र हामीमा जागृति आएको छ र चाहिँ अहिले जुन सहकारिता भएको छ निजी क्षेत्र चाहिँ नि एनआरएनको, त्यसले चाहिँ नि एउटा भविष्य राम्रो देखाएको छ। किन एनआरएनले पनि अहिले अब चाहिँ नि हामी गर्न पाइँदो रहेछ, छ रहेछ र हाम्रो साथीहरू पनि छन् यहाँ सहयोग गर्ने र हामी पनि विदेशमा छौँ भन्ने कुरा त्यो माहौल चाहिँ बढेकै छ। त्यसले गर्दा डेफिनेटली अब आउने गत वर्षहरूमा चाहिँ नि नेपालमा चाहिँ नि उन्नति र इन्भेस्टमेन्टको चाहिँ नि एनआरएनको इन्भेस्टमेन्ट तपाईँले डेफिनेटली देख्नु पाउनुहुन्छ।
हस्, कुराकानीका लागि यहाँहरूले समय दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सुरेश कुमार बस्नेत र गैर आवासीय नेपाली सङ्घ अमेरिकाका अध्यक्ष प्रहलाद केसी। नेपालले घोषणा गरेको आगामी लगानी वर्ष 2012-13 र त्यसमा गैर आवासीय नेपालीहरूसँगै नेपाली निजी क्षेत्रको लगानी पनि कुन रूपमा हुन सक्छ र देशको समृद्धि यात्रा कसरी अगाडि बढ्ला, यो विषयमा केन्द्रित रह्यो आजको क्यापिटल टक कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।